दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, पुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष, कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूका बीचमा संवाद हुने कुरा चाहिँ सकारात्मक हो र राम्रो हो। म यस सन्दर्भमा सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने शीर्ष नेताहरूका बीचमा संवाद हुनु ज्यादै राम्रो कुरा हो। हामीले वरपरका छिमेकी र संसारभरका राजनीतिक दलहरूमा हेऱ्यौँ भने झगडा, लडाईँ, सङ्घर्ष गरे भने निकै तिक्ततापूर्ण गर्ने र शत्रुतापूर्ण ढङ्गले सङ्घर्ष गर्ने, लडाईँ गर्ने हामी संसदका घटनाहरू या संसद बाहिरका राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने अन्य कुनै कैयन राष्ट्रहरूको त्यसरी हामी हेर्न सक्दछौँ।